प्रदीप देवकोटा, घर नुवाकोट।
ए
आइतबार बन्द हुँदाखेरिमा अब यो ब्लड दिने पिसाबहरूको यो बन्द हुन्छ होइन, ओपिडी बन्द हुँदा निकै नै सेवाग्राहीहरूलाई असर परेको देखिन्छ। अब यहाँ हामी आएको नै 8-10 दिन भयो यहाँ होइन, त्यो हेर्दाखेरि पनि आइतबार बन्दले निकै नै असर छ हस्पिटल क्षेत्रमा।
जाँच गर्न र रिपोर्ट लिनुकै समस्या होइन? कहाँबाट आउनुभयो?
हामी यहीँ नुवाकोटदेखिको हो। अब अहिले बिरामी चाहिँ हाम्रो यहीँभित्र आइसक्नु हुनुहुन्छ। अरू बिरामीहरू पनि आइतबार बन्दले निकै प्रभाव, आइतबारको कारणले सोमबार मङ्गलबार पनि निकै चापाचाप छ क्या यहाँ। अनि अब आइतबार बन्द हुने डरले आजै शुक्रबार धेरै नै चाप थियो अहिले पनि त्यहाँ हेर्दाखेरिमा। त्यही अब हामीले भनेर अब हुँदैन, तर हस्पिटल क्षेत्र चाहिँ सकेसम्म आइतबार बन्द नगर्दा राम्रो देखिन्छ।
ए
गोविन्द प्रसाद नेपाल। उपचारमा आइतबारको छुट्टी भए त अब डाक्टर नर्सहरू नभइदिनु होला, इमर्जेन्सी परेर आउनु पर्ला होइन।
इमर्जेन्सी परेर आइएला।
हजुर
रोगीलाई जुन पीडा पर्छ त्यो पीडा त रोगीलाई मात्रै हुन्छ नि बाबु, अरूलाई त हुँदैन नि। पीडा रोगीलाई हो, रोगी भएर नि हस्पिटल आउनु पर्ने हो, समस्या हुन्छ नि बाबु। बन्द भइसके त अब डाक्टर र नर्सहरू नआउनु भएको होला, उहाँको त छुट्टी भइसक्यो त बन्द भएपछि त आउनुहुन्न।
हजुर
समस्या त बिरामीलाई हुने हो, बिरामीको पीडितलाई हुने हो।
ए
सबै ठाउँमा बन्द।
हो।
आइतबार र शनिबार बिदा हुँदै गर्दा सोमबार मान्छे धेरै नै हुने कुरा त स्वाभाविक नै भइहाल्यो, त्यो भइराखेको छ। वास्तवमा शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र चाहिँ नहुनु पर्थ्यो, बिदा नहुनु पर्थ्यो। किनभने बिरामी हुने कुरालाई त कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। त्यो भएको हुनाले अब इमर्जेन्सी वार्डहरूमा त्यस्तै बिरामीहरू थुप्रिएको देखिन्छ। तपाईँको मेरो आफ्नै साइली हुनुहुन्छ।
तपाईँको बिरामी चाहिँ को हुनुहुन्छ? ए भर्ना गराएछ?
हजुर, यता अपरेसन भइरहेको, थाइरोइडको अपरेसन भइरहेछ। अहिले चाहिँ यो नर्मल वार्डमा हुनुहुन्छ। ओपिडी कार्ड लिँदाखेरि पनि धेरै चाहिँ लाइनमा बस्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि अलिकति अब समस्या देखियो। बिरामीहरू धेरै हुँदाखेरि अब तपाईँको यो बिल तिर्दाखेरि पनि त्यहाँ धेरै लाइन लाग्नुपर्ने, अनि त्यो के अरे रिपोर्ट ल्याउन जाँदाखेरि पनि धेरै लाइन लाग्नुपर्ने स्थिति त्यो चाहिँ भोग्यो हामीले। जस यो